राम नारायण राम। ध्यान राख्नुहोस् कि तपाईको भित्र कुनै प्रकारको विच्छेद नहोस्। उनीहरूको नियमहरू हेर्नुहोस् र यसका साथै यो पनि ध्यान राख्नुहोस् कि ती नियमहरूमा कुनै उच्छृङ्खलता नहोस्। म तपाईलाई भन्न चाहन्थे कि जब म पहाडमा थिएँ त्यहाँ कुनै पनि मानिस अरूसँग हेरिरहेको थिएन र हाम्रो यहाँ यदि कसैको कपडा थोरै इधर उधर भए भने सबैको मनमा त्यसको हेराइको इच्छा उठ्छ। इच्छा त्यस्तो वस्तु हो जुन जहाँ आवरण हुन्छ त्यहाँ कमी पनि हुन्छ। जहाँ सबै नङ्गा छन्, केटाकेटीहरू सबै बाटोमा सुतिरहेका छन्, तर कुनै पनि मानिस अरूको तर्फ हेरिरहेको छैन। उनीहरूले हाम्रो बारेमा भन्न थालेका छन् कि तपाईहरूको यहाँका मानिसहरू जङ्गली छन्, त्यसैले पर्दा लगाएर बस्नुपर्छ। हामी उनीहरूलाई जङ्गली भन्छौँ किनकि उनीहरू नङ्गा बस्छन्। उनीहरूले भनेका छन् कि प्रकृतिमा बाधा उत्पन्न नगर्नुहोस्। हाम्रो भित्र स्वाभाविक रूपमा स्नेहको अस्तित्व छ। यदि कोही महिलासँग केही गर्न चाहन्छ भने पहिले उसलाई सङ्केत दिन्छ र यदि उसले त्यो सङ्केतको उत्तर दिँदैन भने हामी त्यससँग जान्दैनौँ। यदि दुवैको सहमतिमा हामी केही गर्छौँ भने त्यसमा कुनै बाधा छैन। बाधा किन छैन? किनकि यसमा पनि त्यही आदि शास्त्रको स्वर छ। यदि तपाईँ पैसाबाट कुनै वस्तु किन्न चाहनुहुन्छ भने दुवैमा समानता भएमा त्यो वस्तु प्राप्त गर्न सकिन्छ। यसो गर्दा कुनै अपराध हुँदैन। रुपैयाँ एक किसिमको प्रेम जस्तो हो। उनीहरूले भनेका छन् कि हाम्रो देशमा प्रेमको कुनै बुझाइ छैन। उनीहरू सोध्दछन् कि प्रेम गर्नाले मारा जान्छ, किनकि तपाईँको देशमा प्रेम र काम सबै छ, तर त्यसलाई लुकाएर गरिन्छ। तपाईँ शैतान बन्नुभएको छ, धोका दिइरहेका हुनुहुन्छ। माथि मिठो देखिन्छ तर भित्र एक भयानक कुरा छ। हेरौँ, कुन समाजमा अशान्ति छैन, कुन घरमा विवाद छैन। यो कमी रहिरहन्छ। केही पनि ठिक भएको छैन। बाहिरबाट सुधार भएको छ, भित्र भने महामारी नै जारी छ। यसबाट कुनै काम हुँदैन। उनीहरूले भनेका छन् कि सङ्केत दिएको भए मात्र तयारी गर्नुहोस्। त यदि यसो सोचिन्छ भने कि उनीहरू उच्छृङ्खल छन् भने के तपाईँको समाज अनुशासनमा छ? चाँडै।